गर्ने मान्छेलाई त जता गए पनि सुख हुँदैन रहेछ। कमेन्ट गर्ने साथीहरू, यो के हो हामीलाई थाहा भएन। जे छ त्यही नेचुरल देखाउने हो कि हामी त्यस्तो ए भिडियो गर्नु पऱ्यो, अब नयाँ लुगा लाउनु पऱ्यो, मेकअप गर्नु पऱ्यो भनेर हामी कहिले त्यस्तो गर्दैन। यो सबै हाम्रै हो त, हामी धनी बाउको छोरी होइन नि त साथीहरू। झ्याला
यो नि फालिदिनुहुन्छ हो।
चाहिएमा चाहिँ मलाई सम्पर्क गर्नु होला। म चाहिँ कलर पनि लाउँदैछु, मलाई कलर लाउन नि आउँछ। ए भिडियोको लागि मात्रै देखाउनलाई गरे होला। कमरैमा पटुकी कसेको अहिले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने, कसले थाहा छैन होला।
दुईवटा।
Colour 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 my coat. Hello साथीहरू, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हजुर लाज लाग्यो, माथि दाइ हुनुहुन्छ मान्छे। हजुर आज हामी के गर्दैछौँ त?
यस्तो चप्पलहरू चाहिँ कसको त यो?
त्यो ब्लर आएको त्यो सबै हाम्रो दिदीहरूको। त्यो कति धेरै।
त्यत्तिकै।
ओ दिदी, यो सबै हाम्रै हो त? हो, यो सबै हाम्रै हो त? छि, अझ त्यो कुनामा पनि छ त। छि, कति धेरै फोहोर गरेको यो, अल्छी लाग्यो। अब यस्तो सफा गर्नु पऱ्यो आज त, पुरै नसुतिकन नसुतिकन।
कान्छी टोइलेट कलर चाहिँ
ल निकाल्नु नि त कलर लिएर पहिले त सफा गरौँ न।
लिएर
तपाईँ निको भयो?
अर्को।
हल्का रमाइलो मात्रै। सो अब हामी कुन कुन लाउने? यो दिदी, यो चप्पल नि यो पुरानो फेसनको चप्पल हो, तर यस्तो चप्पल अहिले खोज्यो भने पाउँदैन।
त्यस्तो चप्पल त मलाई राम्रो पनि लाग्दैन।
यो चप्पल कस्तो कम्फर्टेबल हुन्छ, कति हल्का हुन्छ यो। यो चप्पल मैले कति लाएँ, अहिलेसम्म लाइरहेको कि च्यातेको छैन। यहाँ सबै सँगसँगै गर्नु ल दिदी, मलाई त सक्यो, थाकै लाग्यो, थाकै लाग्यो। यो सबै झार्नु न, यहाँ नराख्नु न। यहाँ
म त सुत्ने भने त कान्छीले त काम पो लाउँथ्यो यार।
नसुत्ने के, सुतेर काम छैन।
त्यो त हो।
यो कसको चप्पल हो?
खोइ त फालिदिने हो।
छ नि यसको जोडी, यहाँ चाहिँ सबैको जोडी त छ कि फेरि बिना जोडी छैन।
यो त यिनीहरू त
त्यो दाईको, सागर भाइको यहाँ नि छ यस्तो चप्पलहरू। सँगसँगै गरौँ अब। यो दामी दिदीको जुत्ता,
त्यो लाउँछ कि लाउँदैन त?
यो यस्तो राम्रो जुत्ता थियो होइन, तर यो पुरै यस्तो हरियो हरियो भएको थियो। यो फालिदिनु हुन्छ होला है, फालिदिउँ है, फालिदिन्छु म त।
खोइ त
यो दिपेनको ए झ्याला
यो नि फालिदिनुहुन्छ हो।
कति धेरै हेर्नु न, यो सामानहरू देख्दै रिस उठ्यो, कता कता के के गर्ने भनेर अलपत्र भयो। साथीहरू, हाम्रो यहाँ यति धेरै चप्पल जुत्ता भयो, कसैलाई चाहिएमा सम्पर्क गर्नुहोस्।
म डोनेसन गरिदिन्छु।
हँ, म डोनेसन गरिदिन्छु, सबै यहाँ हालिदिनु।
म डोनेसन
कति धेरै फोहोर भएछ हौ हाम्रो त, छि छि है दिदी, फालिदिउँ है सबै। अब यत्रो बराबर अब यो पछाडि राखिन्छ, अनि फेरि मान्छे के अरे फोहोर फाल्ने दिनमा अब फालिदिने हो गाडीमा यसलाई टक्क लाएर। यो चाहिँ हाम्रो दिदीले रोप्नु भएको साग हो, भोलि पर्सि खाने भनेर। अनि त्यो धनियाँ रोप्नु भएको रहेछ। यो चाहिँ अस्ति नै मैले सुरुमा भिडियो बनाउँदाखेरि रोपेको खुर्सानीहरू होइन दिदी हाम्रो हो र दिदी?
हो।
डल्ले खुर्सानीहरू यिनीहरू अस्ति नै हजुरआमाले पठाउनु भएको खुर्सानी हो।
हो, उतापट्टिको एउटा चाहिँ होइन, यतापट्टिको चाहिँ हो।
यो चाहिँ पुरानो होला होइन? यो तिनीहरू दुइटै, यिनीहरू चारवटा नयाँ। उयो नि नयाँ हो त्यो भेन्डा।
के भेन्टा? मैले रोपेको त।
ए मैले लिएर आउँदाखेरि रोप्नु भएको तपाईँले त्यो वाला? कत्रो ठुलो भएको थियो त्यो त,
मैले दसैँबाट आएर दुइटा टिपेर खाएँ अनि फलेन।
फलेको थियो खुर्सानी नि फल्यो तर
धनियाँ नि मेरो यस्तो भएछ।
पानी हाल्नु पर्ने रहेछ। त्यो साग रायोको साग होइन, त्यो फुल चाहिँ आन्टीले है, पानी चाहिँ हामीले हाल्छ, तर पानी हालेर यहाँ कस्तो राम्रो।
साग यहीँ यस्तो भएछ। आन्टीको त्यहाँ एउटा मोजे फलिरहेको
यहाँ त मैले देखेकै थिएन दिदी,
मेवा।
मेवा फल्ला रहेछ त्यहाँ त। घामले त राम्रोसँग देखेन नि। मेवा फल्ला रहेछ नि। यस्तोमा यो उसमा रोप्नु भएको के, ट्याङ्की जस्तो के भन्छ यसलाई, फलामको हो त्यो चाहिँ। यो काम गर्ने मान्छेलाई त जता गए पनि सुख हुँदैन रहेछ, बरु काम नगर्ने मान्छेलाई चाहिँ बरु हे यो मान्छेले त काम गर्दैन भनेर काम पनि नदेख्दो रहेछ, काम पनि कसैले नलाउँदो रहेछ। काम गर्ने मान्छेलाई त जता गए नै काम देख्छ, जता गए नै काम देख्छ। हेर्नु न अब यहाँ त्यो त त्यो पनि गर्नुपर्ने, त्यो पनि गर्नुपर्ने, त्यो पनि गर्नुपर्ने जस्तो लाग्छ के। के भयो होला? म त काम नगरी बस्नु पर्ला अब। अनि फेरि हजुरहरू ए भिडियोको लागि मात्रै देखाउनलाई गरे होला भन्नु होला। होइन त्यस्तो, किनकि म त हजुरहरूलाई थाहा छैन होला म गाउँदेखि नै यस्तो धेरै काम गर्छु भनेर। अनि फेरि मम्मीले भन्नुहुन्छ तिमीले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने, खानुपर्छ अनि हात खुट्टा चलुन्जेल काम गर्नुपर्छ, हामी काम गर्नलाई जन्मेको हो भन्नुभयो, भन्नुहुन्छ हाम्रो मम्मीहरूले। अनि म मात्रै गर्नु हाम्रो उयो दिदी पनि एकदम काम गर्नुहुन्छ, तर अहिले चाहिँ बिरामी हुनुभएको छ। दिदी त के गर्नु भइरहेको थियो तपाईँ? नाक कोटाउनु भइरहेको थियो। केही हुँदैन, हामी जे छ त्यही नेचुरल देखाउने हो कि। हामी त्यस्तो ए भिडियो गर्नु पऱ्यो, अब नयाँ लुगा लाउनु पऱ्यो, मेकअप गर्नु पऱ्यो भनेर हामी कहिले त्यस्तो गर्दैन। हामी जे गरेका छौँ,
हामी धनी बाउको छोरी होइन, हामी धनी बाउको छोरी होइन।
हामी धनी बाउको छोरी होइन नि त साथीहरू, हामी
ऊ तिम्रो जेलै खै ऊ तिम्रो राम्रो राम्रो।
हो, हामी गरिब बाउको छोरीहरू हो। त्यही भएर हामी नेचुरल अनि रियल देखाउनु पर्छ है, देखाउनु पर्छ होइन कि देखाउने हो होइन। उयो मन्दिर नि कति धेरै फोहोर रहेछ, उठाऊँ न यसलाई। हामीले सबै सफा गऱ्यो है। यतातिर कति धेरै फोहोर थियो, कति धेरै झार थियो। ऊ त्यो पोकोभरि बनाएछ हामीले फोहोर। वाउ, यो सफा गर्ने र फोहोर गर्ने भनेको यो मान्छेकै हात रे के साथीहरू। त्यही भएर हामीले यतातिर नि सब चटचट्ट बनाइसके। अझै हजुर अब यतापट्टि हामी कलर लाउने भन्ने प्लानमा छ, हेरौँ के हुन्छ, हामीले लाउँछ कि लाउँदैन। अब यतातिर पनि फोहोर होला, यतातिर फोहोरहरू कहाँ कहाँ फोहोर छ, कहाँ फोहोर दिनु। किन यो भेन्टा हो र?
हो।
यति लामो नि भेन्टा हुन्छ? कति लामो, यतापट्टि पनि कति लामो छ नि त।
के होला यो, कमेन्ट गर्नु त भन्नु।
हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्ने साथीहरू, यो के हो हामीलाई थाहा भएन। अहिलेसम्म जिन्दगीमा यत्रो लामो भेन्टा देखाएको थिएन, यो पात हेरेर चाहिँ भेन्टाको जस्तो देखिरह देखिरह।
लाग्दैन।
भेन्टाको त होला नि यो?
है, यस्तो लामो त मैले अहिलेसम्म देखाएको थिएन।
म पनि देखाएको थिएन साँच्ची। उयो सानो सानोहरू चाहिँ देखाएको थियो बरु। सो साथीहरू हामी यहाँ दुईजना टोइलेटमा छौँ आज। के गर्दै त केटी केटी मान्छे टोइलेटमा आउने छ्या लाज छैन भनेर नभन्नु होला। हामी चाहिँ आज यहाँ पुरै यसरी यसरी टोइलेट माझ्दैछौँ साथीहरू। हो त्यो नि माझ्नु पनि भएछ त्यति नै, उयो धाराले पनि के कति धेरै फोहोर भएको रहेछ कि टोइलेट। टोइलेट चाहिँ सानो छ, त्यही पनि हामी दुई दुईजना कोच्याएको छौँ। एकछिन धारा नखोल्नु न, आवाज डिस्टर्ब हुन्छ। त्यो पनि यहाँ उयो हर्पिक दोकान। तपाईँले हर्पिक सघाउनु भयो? त्यहाँको हर्पिक यहीँ?
मैले हालिदिएको।
ए अनि हामी पुरै यहाँ ब्रसले माझिरहेको छौँ साथीहरू। यस्तो फोहोर भएछ कि यो नयाँ बत्ती हालेको थियो आज, अनि नयाँ बत्ती हालेर चाहिँ देख्यो कि फोहोर चाहिँ, अनि नत्र त खासै देखिन्थेन। पहिला त त्यो कुखुराहरूले बाल्ने हुन्छ नि यत्रो सानो रातो बत्ती, त्यो त बत्ती थियो दिदी, त्यो बत्तीले त कति 10-20 वर्षै भइसक्यो होला है। पुरानो बत्ती कि कहिले नजल्ने, कहिले फेर्दै नफेरेको थियो। अनि नयाँ बत्ती थियो, अनि नयाँ बत्ती हालिदिएको त टोइलेटको त हालत त यस्तो फोहोर रहेछ कि अनि त हुँदैन यस्तो पाराले भनेर हामी चाहिँ अहिले टोइलेट माझ्दैछौँ साथीहरू यसरी।
मैले देखाउ न, टाउको मात्रै देखाऊ।
यो लास्टै फोहोर भयो कि, त्यही भएर मलाई भिडियो देखाउनै मन लागेन। यो यिनीहरू भुइँहरू के अलिक सफा भयो है।
हामी सफा नै छ, मान्छे त्यति साह्रो फोहोर थिएन।
हाम्रो धारा फेरि एउटा सानो भए पनि दुईवटा चाहिँ छ है फेरि साथीहरू। यो चाहिँ हामीलाई अङ्कलले तिमीहरूलाई लास्टै बिजोग भयो टोइलेटमा पानी भनेर, हामी पहिला टोइलेटमा पानी ओसार्थ्यौँ, अब चाहिँ ओसार्नु पर्दैन। हामीलाई अङ्कलले धेरै माया गर्नुहुन्छ कि घरपट्टि अङ्कलले, त्यही भएर Thank you uncle.
Thank you uncle.
भिडियोबाट तपाईँले भिडियो नहेर्नु भयो नि, मैले भिडियोमा thank you भन्दैछु है। है यस्तो फोहोर भएछ यहाँ, फोहोर यहाँ दाग रहेछ, यो कसरी जान्छ, यो जाँदैन। यसलाई घोट कान्छी घोट कान्छी घोट घोट घोट। ल पानी हाल्नु, यसमा थापेर हाल्नुपर्छ दिदी पानी, यसमा बाल्टीमा थापेर हाल्नुपर्छ। बाहिर मान्छे छैन नि। टोइलेट त फेरि सानो हाम्रो, काम चलाउ हो क्या। ल त्यसरी फालिदिन्छु। कतिसम्मको टोइलेट टल्काएछ नि त हामीले, टिलिक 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 हेर्नु त। ओ my God, अघि यस्तो थियो त है। कति धेरै टल्काएछ हामीले, कति धेरै। हामीले यता कुनामा धरी माझेको क्या, तर यो चाहिँ नगइसक्यो। के हो यस्तो, यस्तो फोहोर थियो।
पहिले बाटामा बस्नेहरूले कस्तो फोहोर बनायो भने।
बत्ती त तपाईँ अस्तितिर आउँसम्म देख्नु भएको थियो, अहिले
म त भर्खर हिजो आएको।
भर्खर हिजो आएको। टल्क्या बाहिरबाट हेर्दा त टोइलेट त अब त आज एक घन्टै भयो होला होइन, कि बढी भयो? हामीले त यो ढोकाधरि माझेको बेसी। पानी हालिदिनु सर र सर अब जतासुकै।
कता? यसको भित्र त हामी हिँड्नुपर्ने त अब।
ए
त्यो कलर लाउनु।
एकछिन सुकिरहोस् अब। निकाल्ने अब कलर लाउने हाल्ने लगाइहाल्ने।
लगाइहाल्यो नि।
हामी अब फेरि यता भित्र कलर लाउने भन्दैछन्। यतातिर अलिक फोहोर भइसक्यो भित्ताहरू, अनि हामी कलर लाउने भन्ने प्लानमा छन्। हजुर
यहाँनिर कलर लगाइदिन्छ मामल खाना।
उता अलि उतापट्टि दिदी, यहाँ जाम भएछ त, पानी फोहोर आएछ, त्यो माझ्नुपर्छ होला है। त पानी खेल्नु भएर खोकी लाग्यो नि। खै म माझ्छु, दिनु न, म गर्छु।
यसले म मार्छु दिन्छु क्या।
कलर ल्याउनु तपाईँ, कलर म ल्याउँ सेतो होइन। च्यु कस्तो चिसो भयो त अब त। यहाँ चाहिँ साथीहरू colour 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 colour. यतै गर्नु न, पानी यतै छ त। अब यो सेतो कलर लाउनु पर्ने हुन्छ। हो त्यसो उतै लैजाउँ, सबै एकैचोटि गर्नु हो। अनि सर सर घुमाउने होइन, भित्रै लैजाउँ सबै एकैचोटि नडुबाउ न, यो घुमाउँदाखेरि पर्छ क्या।
के गर्नु, लाउने मान्छे भएन। मेन बोर्ड त यहाँ छ नि, त्यसको तारमा कसले के गर्यो गर्यो।
दिदी चुयो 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 चुयो,
के गर्ने त चाहिँ?
चुइन नदिनु न।
मलाई लिइदियो कान्छी।
अनुहारभरि भयो।
जान त जान्छ नि मेरो अनुहारको।
खै म गर्छु, कोही जान्छ क्या अरे? खै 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 मेटिहालौँ। जाँदो रहेछ जान त।
यहाँतिर छ जस्तो
छ, यता पनि छ, यता पनि छ, यता पनि छ। ढोथुन न। कस्तो दाग बसेको क्या है। ला कपडा खोल्न जान्नु, खै म गर्छु।
किन कपडा गर्नु?
तपाईँको त्यसमा हातमा लाउनु पर्छ होला, बिस्तारै गर्दा नि हुन्छ, जान्छ। बेसरी पर्फेक्ट मान्छेहरू पऱ्यो कि फेरि। मलाई नि उछिट्यो हा। कसरी गर्नुपर्ने दिदी यो? बिस्तारै यसरी गरौँ है। चुयो कताबाट चुयो यो? यहाँबाट चुयो। दिदी त्यो भुइँको जाँदैन होला जस्तो लागिरहेको कि मलाई।
जान्छ होला।
जाँदैन नि।
कान्छी।
दिनु त। यो हटाउनु त, पानी नपर्ने यसमा। छिटो छिटो मेटिहाल्नु अहिले नै। खासै जाँदैन, यतातिरको जान्छ त जाँदैन। हामीलाई आएन साथीहरू, कलर लाउन आएन, कलर लाउन आएन। यतिकै त होला नि है, यतिकै अलिअलि गर्ने हो क्या अरूको घरमा। ल तल पनि लाग्यो दिदी, त्यो मेट्नुपर्छ अब। ब्रसले गर्नुपर्छ, ब्रसले। कति गाह्रो पो हुँदो रहेछ है, उछिट्दो रहेछ फेसभरि।
कहाँ गर्ने?
उछिटेको तपाईँले छिटो छिटो गर्नुभयो क्या, त्यही भएर उछिटेको, फेसमा उछिट्यो हो र। बिस्तारै थोरो थोरो डुबाउनु त हो, त्यो उतै गर्नु सट्ट त्यहीँ त्यहीँ फालिदिनु त, यहीँ उयो गरिदिनु न, स्वार्र गर्नु न, नचुइने गरी के। भएन भने चुयो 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 उछिट्छ है दिदी।
कता कता?
कपडा यहाँ हातमा उछिटिसक्यो तपाईँको। चाहिएमा चाहिँ मलाई सम्पर्क गर्नु होला। म चाहिँ कलर पनि लाउँदैछु, मलाई कलर लाउन नि आउँछ। यसरी कलर लाउने चाहिँ हजुरहरूलाई को कोलाई थाहा छैन होला।
दुईवटा।
दुइटा हातले लाउनुपर्छ कलर त, एउटा हातले
ओइ कान्छी, कस्तो राम्रो देखाएको छ कलर।
हो।
अँ, यतापट्टि यस्तो छ, यतापट्टि त कि यतापट्टि ल्याइदिने हो?
यतापट्टि लगाएन, यतापट्टि चाहिँ लाएँ,
खै यतापट्टि त कस्तो थियो?
यतापट्टि लगाइसक्यो हामीले।
भयो।
भयो भयो। सो साथीहरू, अब हाम्रो यहाँ डान्स पर्फर्मेन्स हुन लाग्दैछ अनि हजुरहरू तम तयारको साथ बस्नु होला हाम्रो साहिल तामाङको डान्स पर्फर्मेन्स हेर्नको लागि।
लुगा अलि राम्रो गर्न के गरे होला?
प्लिज सबैजना चुप लागेर बसिदिनु होला अनि गीत गाउनको लागि तम तयारको साथ बसिदिनु होला। र सो अब गीत डान्स गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो Sahil Tamang.
खुइजेला पकाना
Clap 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 clap, 3 2 1 go start. ल, कमरैमा पटुकी कसेको, अलिक ठुलो आउँछ कि
दिनु पाउनु न, दिनु पाउनु।
हात
हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, अलिकति उता, रुकुमै कोटा, रुकुमैको, अलिक पछाडि, आँखा नै राम्रै छ मन पर्यो नि ओठ।
आँखा नै राम्रै मन पराउने ओठ, आँखा नै राम्रै हो मन पराउने ओठ।
अनि अर्को
अर्को आउँदैन।
आउँछ, अर्को फेरि अब अर्को गीतमा नाच्ने।
आउँदैन।
अब अर्को गीतमा तपाईँ भोलि नाच्नुपर्ने हो यो गीतमा। तपाईँको उयो जोडी को छ त?
भोलि डान्स क्लास होला।
हजुर।
उयो पार्टनर को छ क्या? केटी पार्टनर छ कि छैन?
डान्स क्लास होला क्या, डान्स क्लास होला।
छैन।
एक्लै?
होइन, सबै साथीहरू।
केटी छैन?
छैन, छ।
डान्स क्लास हो क्या, डान्स क्लास हो।
तपाईँसँग नाच्ने छ कि छैन केटी चाहिँ?
छ।
को छ? सोनु हो क्या हो?
होइन।
सोनु होला, सोनु होला कि सोनु।
छैन, सबै नाच्छ क्या। केटीहरू नि नाच्छ, केटाहरू नि नाच्छ।
अर्को को छ अरे केटी?
के थाहा मैले चिनाएको
दीक्षा होला, दीक्षा हो भनेपछि को त?
दीक्षा नाच्दैन।
ओ दीक्षा अनि म कि जाने स्कुल होइन यत्तिकै
सो हजुरहरूलाई हाम्रो साहिल तामाङको डान्स पर्फर्मेन्स कस्तो लाग्यो त कमेन्ट गर्न नबिर्सनु है त।
मलाई थाहा हुन्छ त्यसको स्टेप कसले।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि फेरि
सब्सक्राइब पनि।
अनि राम्रो लाग्यो भने फेरि हामी अर्को गीतमा पनि नाच्नेछौँ, अर्को भिडियोमा आउनेछ होइन। ए मेरो बाउ, म सोफीलाई गीत के अरे डान्स सिकाइदियो। ए मेरो बाउ बढेको बढेछ सुनको बाउ, के हो गीतै भएन। त्यो गीतमा डान्स सिक्यो भनेको पत्ता चाहिँ पत्ता छैन। हाम्रो घरमा चाहिँ सोफी आउनुभएको छ। सोफी भनेको को हो भने चिन्नु होला, पछाडि देख्नु भएर नि ब्याकग्राउन्डमा। ए सोफी भनेको तपाईँको हो अरे भनिदिउ न। मेरो बहिनी हो, बहिनी हो। छिटो सोफी, पानी अन्त्य गइरह अहिले। यहाँ चाहिँ तुलसी पानी बनाउनु लाग्यो अरे, मैले अहिलेसम्म खाएन। अनि कस्तो हुन्छ यसको टेस्ट? किन खानुपर्छ अरे साँच्ची भन्दै त मलाई थाहा छैन।
मिठो हुन्छ। यो हेल्दी हुन्छ।
भएन भने
हुन्छ। दुई ड्रप भयो है, अनि 1 2।
त्योभन्दा धेरै खायो भने के हुन्छ?
नमिठो हुन्छ, झन् बेसी हेल्दी हुन्छ, ओभर हेल्दी हुन्छ।
ओभर हेल्दी चाहिँ कुनै बिस्तारो छला पऱ्यो भने के गर्ने थाहा छैन।
हुँदैन हौ। खाना थिएन दाजु।
खन थिएन दाजु, तामाङ भाषा बोल्नु फेरि त्यो उता दिदीलाई, दिदी पानी पिउनुपर्छ, टेस्ट लिउँ न यसको।
यो उता दिदी।
म त किन अनुहार मसारे मसारे गरेँ भने म भर्खर मुख धोएर आएको, त्यही भएर क्रिम लगाएको थियो साथीहरू। सोफी सँगै हो, म त पिएँ ल। भर्खर ब्रस गरेँ यार। कसरी खाने?
कस्तो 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 हुँदो रहेछ?
खाएको छैन कि मैले।
सल्ल भन्दै जान्छ क्या बिस त्यो नै हो।
त्यो त रुगा लगाए मान्छेले खान्छ होला त। यसको बास्ना नाकसम्म आइसक्यो, मेरो नाकमै पुग्यो क्या फेरि बास्ना।
हामीले पनि खानुहुन्छ, हामीले पनि खायो हुन्छ। नाक बन्द गर्नु न। जसले खाइ बन्द गरिदिउँ। जसले खाइनुहुन्छ कि है?
सास पनि गएको।
त्यस्तो त होइन होला। त्यस्तो हुँदैन कि यिनीहरूको।
के गरे त्यस्तो? छि
तपाईँ पनि चल्नु नराम्रो गर्मी भयो झन् यस्तो जाडोमा झन् गर्मी भयो न्यानो हुन्छ।
होइन क्या, गर्मी भनेको त्यस्तो गर्मी होइन क्या।
ए गर्मी।
अँ ज्यान उयो हुने क्या।